जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको सहयोगमा थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित केबाङ र खन्ती गाउँमा पर्ने कालीगण्डकी बगरमा करिब 500 मिटर बराबरको पक्की बाँध निर्माण गरिएको छ। गत वर्ष 2074 सालमा करिब 260 मिटर बाँध निर्माण सम्पन्न भएकोमा यस वर्ष थप 240 मिटर पक्की बाँध निर्माण कार्य सम्पन्न भएको हो।
यसले धेरै हामीलाई सहयोग दिएको छ, धेरै सुरक्षा भएको छ। यसको अलावा अब तल त भइहाल्यो, अब तल जोड्नु बाँकी नै छ। अब यो लाइनमा चाहिँ अझै एक थप चाहिएको छ हामीलाई, यो भयो भने धेरै सुरक्षा हुन्छ।
बाँधको फाइदा चाहिँ के देखिन्छ भने एक नम्बरमा गाउँको सुरक्षित भयो, अर्को चाहिँ हामीले त्यहाँ अब त्यसमा चाहिँ वृक्षारोपणहरू गरेर त्यसलाई सकेसम्म अब हरियाली बनाउने, बगरमा बगर पनि अलिकति त्यो फुस्रो बगर नभइकन हरियालीतिर बनाउनु पायो भन्ने हाम्रो साम्रो गाउँ के अरे गाउँवासीको उद्देश्य छ।
पटक पटकको प्रयास र सबै गाउँलेहरूको अथक लगाव र मेहनतले यो अवस्था सम्भव भएको हो। पक्की बाँध निर्माण भएपछि गाउँका सबै बासिन्दाले सुरक्षाको आभास गर्न पाएको नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष जुवार भट्टचन बताउनुहुन्छ।
यति एउटा बाँध गर्दाखेरि यो कोवाङ गाउँ, खन्ती गाउँ र लार्जुङ गाउँ समेत सुरक्षित हुने हिसाबले चाहिँ हामीले यो माग गरेको थियौँ र सरकारबाट पनि पोहोर सालदेखिबाट चाहिँ यहाँ सुरु गरेको। अहिले यसले गर्दाखेरि यो गाउँको पानी पस्ने, हर साल पानी पसेर स्कुलको प्रहरी आर्मी समेत ल्याएर चाहिँ हामीले यो खोला रोक्नु पर्थ्यो। अहिले त्यो समस्याबाट हामी मुक्त भयौँ।
अघिल्लो वर्षहरूमा बर्खा लागेसँगै त्रासपूर्ण वातावरणमा रात कटाउनु पर्ने बाध्यता थियो, तर बाँध निर्माण भएपछि सुरक्षाको अनुभूति भएको स्थानीय लक्ष्मी विकको भनाइ छ।
पहिला हामीलाई यो कालीगण्डकी निर्माण नहुँदा एकदमै असुरक्षितको महसुस हुन्थ्यो र अहिले यो हाम्रो कालीगण्डकी बाँध तटबन्धन भएको भएर खुसी पनि लागेको छ र अहिले हामी एकदम सुरक्षित छौँ भन्ने आश छ।
जल उत्पन्न प्रकोप सब डिभिजन कार्यालय बागलुङको करिब 35 लाख बराबरको आर्थिक सहयोगमा उक्त बाँध निर्माण भएको ठेकेदार नगेन्द्र फगामीले जानकारी दिनुभयो। गत वैशाख 1 गते सुरु गरिएको बाँध निर्माण कार्य वैशाख 30 गते सम्पन्न भएको छ, जसको कारण दुई गाउँका 50 घर परिवार लाभान्वित भएका छन्। न्यूज 24 का लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।